धन्यवाद। कार्यक्रम सञ्चालक जिल्ला सदस्य उमाज्यू र यस सभाका सभाध्यक्ष सन्तबहादुर तामाङज्यू र प्रमुख अतिथि कासिमा तामाङज्यू र विशेष अतिथि प्रतीक्षा तामाङज्यू लगायत सम्पूर्ण जिल्ला सभाका सदस्य, नुवाकोट जिल्ला सभाको सदस्यहरू र सम्पूर्ण म्यागङ गाउँपालिकाबाट पाल्नुभएको सदस्यहरूलाई म मम्बिल तामाङको व्यक्तिगत तर्फबाट या मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट क्रान्तिकारी सलुट टक्राउन चाहन्छु। जय मंगोलको सलुट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल।
जय मंगोल।
सर्वप्रथम भन्न पर्दाखेरि अब हामीले खासै अब डोरीलाई हामीले दसौँ हातको पारे पनि एउटै गाँठो हो, एकै हातको पारे पनि एउटै गाँठो हो भन्छ। सम्पूर्ण पूर्वभक्त मित्रहरूले अघि नै सुनाइसक्नु भएको छ। खासै मैले धेरै सुनाउन चाहिँ नपर्ला कि जस्तो लाग्छ, तैपनि म पनि एक दुई शब्द यो आफ्नै स्थानीय, आफ्नै जन्मभूमिमा एउटा दुईटा कुरा चाहिँ सुनाउन चाहन्छु। खासै मैले सुनाउँदाखेरि के हुन्छ भने म पनि यही भूमिमा जन्मेको र अरू इष्टमित्र साथीभाइ दाजुभाइहरू पनि यही भूमिमा जन्मेको कारणले गर्दा मैले भनेको अलि विश्वास नलाग्ला कि भनेर मैले सम्पूर्ण टिमलाई नै खबर गरेर आफ्नो जन्मभूमिसम्म बोलाएको छु। किनकि हो, अघि हाम्रो जो पूर्वभक्त मित्रहरूले कतिपय भन्नुभयो, यो देशमा अहिले के के सत्ता, के के शासन चलिरहेको छ, के के भाषण चलिरहेको छ भने अब कोही भनिरहेको छ नेपाली काङ्ग्रेस, कोही भनिरहेको छ नेपाल कम्युनिस्ट पार्टी। होइन, कुन चाहिँ कम्युनिस्ट जन्मेको छ र कुन चाहिँ काङ्ग्रेस जन्मेको छ यो देशमा? छैन। र यो देशमा जन्मेको काङ्ग्रेस पनि छैन र कम्युनिस्ट पनि छैन। कम्युनिस्टको मूल थलो भनेको, पहिलोको मूल थलो भनेको लिलेन र मक्सब जन्मेको हो। लिलेन र मक्सब भनेको ब्रुनाईमा जन्मेको हो। ब्रुनाईमा जन्मेको लिलेन र मक्सबको सङ्गठनबाट बाहिरिएकाहरू चाहिँ यो वरिष्ठ एमाले भनेर आएको छ नेपालमा। एमाले होइन, अहिले बिमाले भइसकेको छ। बिमाले भनेको बिग्रेको माले हो। मसालबाट माले भयो, मालेबाट एमाले र माओवादी भयो, अहिले एमालेबाट बिमाले भनेको बिग्रेको माले भनेको छ। किनकि यो लिलेन र मक्सब जस्तो मंगोलको सङ्गठनबाट बाहिरिएकोहरू नेपालको आर्य बाहुन क्षेत्रीले टिपेर जाने यो नेपाल कम्युनिस्ट पार्टी भनेर एमाले भनेर खोलेको छ। र माओ सेतुङ एउटा जाने अहिले माओवादीको मूल थलो भनेको माओ सेतुङ हो। माओ सेतुङ भनेको चिनको हामी जस्तै मंगोल हान वंशको हो। अनि यो काङ्ग्रेस भनेको यो भारतबाट आएको होइन। मान्छेले भन्छ कहिले भारतबाट आएको भन्छ, कहिले अमेरिकाबाट आएको भन्छ, त्यो होइन। काङ्ग्रेसको मूल थलो भनेको इथियोपियामा हो, नेल्सन मण्डेलाले खोलेको। जस्तै आफ्नै मुलुकमा एउटा धर्म प्रचार गर्नको लागि भनेर हातमा बाइबल बुक लिएर प्रवेश गरेको अङ्ग्रेजहरूले 350 वर्षसम्म आफ्नो देशको नागरिकलाई गुलाम र नोकर चाकर बनाइसकेपछि नेल्सन मण्डेलाले बल्ल कुरो बुझेछ। नेल्सन मण्डेलाले आफ्नो इतिहासको लागि नेसनल काङ्ग्रेस भनेर खोल्दाखेरि अङ्ग्रेजहरूले नेल्सन मण्डेलालाई 27 वर्षसम्म जेल जीवन बिताउनु पर्ने बाध्य भयो। 27 वर्ष जेल जीवन बिताएर पनि नेल्सन मण्डेलाले राष्ट्रपति बनाएर आफ्नो कालो स्थिति, कालो इतिहासको लागि नेग्रो भनेर अस्तित्व लेखेर छाड्नुभयो। त्यस कारणले गर्दा हाम्रो नेपालमा पनि डाक्टर गोपाल गुरुङजीले यो देशमा डाक्टर गोपाल गुरुङको जन्म नलिएको थियो भने हामी मंगोल भनेर थाहा नै थिएन। हामी मंगोल हो, मंगोल रहेछ भनेर चिन्ने नै रहेनछ। किनकि आर्य बाहुन क्षेत्रीले हामीलाई सन् 1495 मा नारायण आर्य र गणेश पाण्डे पश्चिमको भिरकोट भन्ने ठाउँमा मगर बस्तीमा हामीलाई शरण देऊ, घाँस देऊ, बास देऊ भनेर प्रवेश गरेको बाहुन र क्षेत्रीले अहिले यो देश बन्धकी राख्न थालिसकेको छ। किनकि यिनीहरूको मूल थलो भनेको पूर्वभक्त मित्रहरूले अघि नै पनि भन्नुभएको छ, यिनीहरू रसियाको ककेसियाबाट मुसलमानको आक्रमणमा परेर इरानमा भाग्न आएको थियो। यिनीहरू इरान योभन्दा 3500 वर्ष आएका थिए। इरानमा 300 वर्ष जस्तो बसोबास गरिसकेपछि इरानमा पनि त्यस्तै अब रोडमा, ग्रास लेभलमा कुल्ती गर्ने, लेबर गर्ने, नोकर चाकर गर्ने इरानी जनता भयो। कुर्सीमा हानिमुनि गर्ने जाने बाहुन क्षेत्री भएको कारणले गर्दा हैदराबादको आक्रमणमा परेर भारत प्रवेश भयो। ऊ बेला भारत पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश भनेर नछुट्टाको सिङ्गो भारत भएको बेलामा भारतको सिन्धुघारी भन्ने ठाउँमा प्रवेश भयो। भारतको सिन्धुघारीबाट पनि अहिले त्यो भारतको सिन्धुघारी पाकिस्तानमा पर्छ। पाकिस्तानको सिन्धुघारी सिन्धु नदीबाट राजा अलाउद्दिन खिलजीको आक्रमणमा परेपछि नारायण आर्य र गणेश पाण्डे नेपाल प्रवेश भयो। त्यसपछि सन् 1559 मा दरबेसा प्रवेश भयो। राजा अकबरको आक्रमणमा परेपछि राजस्थानको राजा अकबरले लखडेपछि राणाहरूको भरिया करिया भएर दरबेसा भित्रियो। सन् 1560 मा गले राजाको घाँटी गेरियो। सन् 1561 देखि हामीलाई जबरजस्ती बडो दसैँ भनेर मान्नु बाध्य बनायो। किनकि अस्ति पनि मैले दसैँ बहिष्कारको कार्यक्रम राखेको थियो। गाउँलेहरू कोही पनि अब कोही गाउँलेहरू उपस्थित भयो, कोही भएन। किनकि यो भनेको बिस्तारै बुझ्दै आउने हो। किनकि फट्ट बुझ्न अलि गाह्रो छ। किनकि डाक्टर गोपाल गुरुङ दाइले आफ्नो जीवनै त्यागेर लेखेको कुरा हो यो। किनकि यो मङ्गोल र मूलवासीको रोग पत्ता लगाउने व्यक्ति भनेको डाक्टर गोपाल गुरुङ दाइ रहेछ। हिजो स्कुल शैक्षिक नभएको बेलामा डाक्टर गोपाल गुरुङ दाइले दार्जिलिङको महानदीमा डाक्टर पिएचडी गरेर आइसकेपछि डाक्टर गोपाल गुरुङले दार्जिलिङबाट डाक्टर पिएचडी गरेर उहाँको बाउ भारतीय सैनिकको कार्यकर्ता भएको कारणले गर्दा उहाँको पढाइ एकाइ दार्जिलिङमा भएको रहेछ। दार्जिलिङबाट डाक्टर पिएचडी गरेर आफ्नो जन्मभूमिमा आएपछि, आफ्नो पूर्व जन्मभूमिमा आएपछि उहाँलाई भेदभाव गरेछ। किनकि उहाँले बाख्रा खोरदेखि पढाइ चढाइ गर्न थालेछ। गर्दै जाँदा ठुलो स्कुलमा उहाँ एक दिन पुग्नुभयो। ठुलो स्कुलमा पुगेपछि उहाँले एउटा आफूले पढाएको बाहुन विद्यार्थीको बिहामा पुग्दाखेरि अब उहाँलाई पनि निम्तो पर्यो। उहाँलाई निम्तो पर्नुको साथ के हो भने बाहुन विद्यार्थी आफ्नै विद्यार्थीको बिहामा निम्तो जाँदाखेरि एउटा थालमा खानेकुरा सबै कुरा खानेकुरा ल्याएर दिएपछि डाक्टर गोपाल गुरुङले त्यतिखेर वचन दिनुभएको रहेछ, भाइ मास्टर त धेरै छ, एक ठाउँमा मात्र किन भन्दाखेरि बाहुन र छेत्री अनेकभन्दा जुनियर मास्टरहरूले के भनेछ भने यो तिम्रो लागि हो भनेछ। भाइ हो, म मात्रै खाएर हुन्छ, तिमीहरू भोगाइ बस्ने हो भन्दाखेरि हामी भित्र खाने भन्दो रहेछ। भित्र खाने भन्दाखेरि भाइ म पनि पशु हो, तिमीहरू भित्र खायो भने म पनि भित्रै खाने, तिमीहरू म बाहिर खान पर्छ भने तिमीहरू पनि बाहिरै खान पर्छ। स्कुलको हिसाबले हेऱ्यो भने, मास्टरको हिसाबले हेऱ्यो भने तिमीहरू मभन्दा जुनियर हो, किनकि यो स्कुलको सबभन्दा ट्यालेन्ट मास्टर म हो भन्दाखेरि त्यतिखेर आफूभन्दा जुनियर मास्टरहरूले के भन्छ, शैक्षिक र पढाइको हिसाबमा तिमी अगाडि भए पनि जातिको हिसाबमा तिमी पछाडि हो, तिमी सानो जाति हो भन्दाखेरि डाक्टर गोपाल गुरुङ दाइले यो देशमा त छुवाछात भेदभाव रहेछ भनेर यो नेपाली राजनीतिमा अतीतका सच्चाइ भन्ने पुस्तक निकाल्नुभयो। डाक्टर गोपाल गुरुङ दाइले यो अतीतका सच्चाइ भन्नेको पनि जनताले नदेख्ने र नबुझ्ने नचिन्ने सच्चाइ हो भन्ने कुराहरू लेख्दाखेरि राजा वीरेन्द्र, गिरिजाप्रसाद कोइराला, रामचन्द्र पौडेल यिनीहरूले डाक्टर गोपाल गुरुङलाई खत्तम गर्ने र मार्ने सिद्धान्त र षड्यन्त्र पनि गेम खेलेको रहेछ। यसरी खेल्दै जाँदाखेरि डाक्टर गोपाल गुरुङ दाइ एउटा अन्तर्राष्ट्रिय पत्रकार पनि रहेछ। पत्रकार भएको कारणले गर्दा, मार्न नपाउने कारणले गर्दा डाक्टर गोपाल गुरुङलाई जेल हालेछ। 53 वर्षको उमेरमा डाक्टर गोपाल गुरुङ दाइको उमेर चाहिँ मेरो बाउ भन्ने 1 वर्षको एजेड रहेछ। भनेपछि मेरो बाउ भन्ने 1 वर्षको एजेडको मान्छेले खोलेको सङ्गठन रहेछ। अहिले हामीले त्यो कहाँ रहेछ त? किनकि राजा वीरेन्द्रले 18 वर्षसम्म सर्वोच्च अदालतले दर्जा नदिएको थियो। डाक्टर गोपाल गुरुङ दाइले 3 वर्ष जेल जीवन बिताउनु भयो, 5 वर्ष भूमिगत भयो। डाक्टर गोपाल गुरुङ दाइ 5 वर्ष भूमिगत हुँदाखेरि आफ्नो घरमा पाहुना आएको बहिनीलाई गिरफ्तार गरेर पुलिस प्रशासनले महिनौ दिनसम्म हिरासतमा राखेको थियो। किनकि गोपाल गुरुङ दाइ भेटेको भए त्यतिखेर मारिदिने थियो। किनकि गोपाल गुरुङ दाइले मङ्गोल र मूलवासीको आवाज उठाउँदाखेरि राजा वीरेन्द्रले त्यो मङ्गोल र मूलवासी भन्ने शब्द ल्याउँदैन भनेको थियो। तपाईँहरूले भन्नुहुन्छ कि माओवादीले यत्रो जनयुद्ध लड्दाखेरि केही गर्न सकेन, तिमीहरू एउटा खोक्रो भाषण लगाएर के गर्छस् भन्छ। 2052 साल फागुनदेखि मात्रै गोली चलाएको पुलिस र माओवादीको। 2052 साल मङ्सिर 29 गते राजा वीरेन्द्रलाई डाक्टर गोपाल गुरुङज्यूले महाराज धीराजजी, म तपाईँलाई बिन्ती पत्र बुझाउन खोज्ने मेरो बिन्ती छु भनेर मेरो बिन्ती छु महाराज धीराजजी, उहाँलाई प्रचण्ड बाबुरामलाई फिर्ता बोलाउनुहोस्, तपाईँले उहाँहरूलाई चाहिएको माग के हो दिनुहोस् भन्दाखेरि डाक्टर गोपाल गुरुङ दाईलाई राजा वीरेन्द्रले त्यतिखेर एउटा प्रस्ताव दिएको थियो, गुरुङजी तपाईँ किन संसारको भलो चाहनुहुन्छ, तपाईँ आफ्नै भलो चाहनु, तपाईँलाई कुन चाहिँ देशको दूतावास चाहियो र कुन अञ्चलको न्यायाधीश चाहियो, म दिन सक्छु, यो संसारको भलो नचाहनु भन्दाखेरि गोपाल गुरुङ दाईको वचन त्यतिखेर के थियो भने म खाना बसेको होइन कुवामा बसेको, मलाई चाहिँ तपाईँले एउटा न्यायाधीश र दूतावासको ध्यान लगाएर यो आम जनतालाई चाहिँ के गर्छस् त, यो आम जनतालाई रोडमा लगाएर मार्ने हो, भिडमा लगाएर गुलाइदिने हो भन्दाखेरि डाक्टर गोपाल गुरुङ दाईको प्रस्ताव स्वीकार्नु भएन। किनकि हाम्रो अहिले भनाउँदा र बनाउँदा आर्य बाहुन छेत्रीको पार्टीहरूले हाम्रो दाजुभाइ फुटाउन, हाम्रो दाजुभाइ जुदाउनलाई हरेक षड्यन्त्र बनाएर आउँछ। अहिलेसम्म हामीले गुमाउनु बाहेक कमाएको केही छैन, किनकि आफ्नै दाजुभाइ लड्ने, आफ्नै दाजुभाइ मर्ने, किनकि राजनीतिक खेल्नु हुँदैन। राजनीतिक सत्ता भनेको थोरै सत्ता हो भन्छ। हामीले खाने चिजमा पनि राजनीति छ, लगाउने जोगोटमा पनि राजनीति छ, काम गर्नको पनि राजनीति छ। बाहुन र छेत्रीले पोलिटिकल is the dirty game भन्छ। कसरी चाहिँ त्यो यिनीहरूको सेफ्टी ट्याङ्की भएन। अब उनीहरूले भित्रभित्र यो मङ्गोलहरूको हातमा सत्ता जानु हुँदैन भन्ने सल्लाह गर्छ। अन्तर्राष्ट्रिय लेखेको राजनीति हेर्नुहोस् न, political power is the master key of all the locks भन्छ। तर यो राजनीतिक शक्ति भनेको सबै खालको बन्दा ढोका खोल्ने चाबी हो। राजनीति सिक्नुपर्छ। राजनीतिक चेतनशील भएको मान्छे मात्रै मान्छे जस्तो जिउँदो मान्छे हुन्छ र राजनीतिक अनचेतनशील भएको मान्छे एउटा जिउँदो लास हो, एउटा पशु तुल्य भनेको हो। तर बाहुनले हामीलाई त्यो त देखाउँदैन। तपाईँहरूले देख्नुहुन्छ, यो किताबहरू ल्याएर पढ्न सक्नुहुन्छ, किनकि यो किताब पढ्नलाई मान्छे अलि जाँगरिलो हुँदैन है, अलि अल्छी नै लाग्छ। किनकि अब बरु 50 रुपियाँ बोतल पढ्न पर्यो भने अलिक छिट्टै पर्छ, तर यो किताब पढ्न अलि गाह्रै लाग्छ। किनकि हिजो म पनि बियरको बोतलमा डुबेर, पेप्सीको बोतलमा डुबेर आएको मान्छे हो, तर बल्ल मेरो अब बाटो चुम्किसक्यो, मेरो योभन्दा विकल्प छैन। अघि एउटा पूर्व भक्त मित्र भाइले भनेको थियो नि, 16 वर्षको उमेरमा अरूलाई बचाउनको लागि उहाँलाई आफ्नै मान्छेले फसाएको थियो, नाम किन लिने, आफ्नै मान्छेले फसाएको थियो। सामरीको त्यो रामेश्वर खड्का मगरलाई कुर्नको लागि तरवार बोकाएर वास्तवमा त्यतिखेर उनलाई एउटा पनि काङ्ग्रेसको ग्याङले मारिदिएको भए उसको बाबुआमालाई एउटा भएको छोरा पनि गुमाउँथ्यो, उसको अंशबन्दा बाँझो हुन्थ्यो, अर्को दाजुभाइले लुटेर खान्थ्यो। किनकि धन्न कर्म पनि यो रहेछ। अहिले हामीले त्यो अर्काको सेक्युरिटी, अर्काको बोडीगार्ड गर्ने होइन। बिचरा उनले के पायो त? उनले गुमाइसक्यो। त्यतिखेर उनलाई एउटा मान्छे आएर थप्प एउटा थप्पड हानेको भए उहाँ पुग्लुकै ढाल्थ्यो। किनकि आफूभन्दा ठुलो औकातको मान्छे आएपछि डराउँछ नै, हात उठाउन सक्दैन। तरवार त छ नि, के गर्नु, आफ्नो तरवारले आफैलाई हान्छ। त्यो भएर हामीले अब खुकुरीको लडाइँ, तरवारको लडाइँ, गोली गट्टा, बम बारुदको लडाइँ होइन, हामी कलमको लडाइँ लड्नुपर्छ। कलमले तपाईँहरू बुझ्नुहुन्छ, एउटा राष्ट्रपति बीके भण्डारीले लेखेर राखेको वार्षिक दुईटा औँसी, आमाको मुख हेर्ने औँसी, बाउको मुख हेर्ने औँसी। रक्षा मन्त्रीमा हुने बेलामा, राष्ट्रपति बीके भण्डारी रक्षा मन्त्री हुने बेलामा देशको पुरा सेना प्रहरीको उनले हेरचाह गर्न सक्छ, आफ्नो बाबुआमाको हेरचाह गर्न नसकेर उनले अलग अलग वृद्धाश्रममा राख्न गएको थियो। वृद्धाश्रममा राख्न जाँदाखेरि एउटा औँसीमा आमाको मुख आमा हेर्न गयो, भेट्न गयो, आमाको मुख हेर्न औँसी, एउटा औँसीमा बाउलाई भेट्न गयो, बाउको मुख हेर्न औँसी। के हामीले आमा बाउको मुख कहिले हेरेको छैन? बाँचुन्जेल त हामीले जे आफूले जे खान्छ त्यही दिइरहेको छ नि। त्यस कारणले गर्दा हामीले त वृद्धाश्रममा राखेको छैन। वृद्धाश्रममा राखेको मान्छेले त्यो पात्रोमा त्यसरी छक्किएपछि यो पात्रोमै भएको कुरो त सत्य हो भनेर तपाईँहरूले हेर्नुहोस् त। अहिले त्यो बाउको मुख हेर्ने औँसी र आमाको मुख हेर्ने औँसीमा हाम्रो दिदीबहिनीहरू, कति दिदीबहिनीहरू नयाँ उठिन्छ।
कति फलफुल किन्छ, त्यो कसको फाइदा हो? त्यो बाहुन छेत्रीको फाइदा होइन, त्यो दोकानवालाको फाइदा होइन। त्यो दोकानवालाले के फाइदा लिन्छ उसले? उनले बाहुन छेत्रीलाई ट्याक्स तिर्नुपर्छ। त्यस कारणले गर्दा हामीले बाबुआमालाई बाँचुन्जेल, एक मुठी सास हुनेजेल जे आफू जे खान्छ त्यही खुवाइरहेको छु, स्याहार सुधार गरेको छु, पालन पोषण गरेको छु। त्यो दुईटा औँसीमा दिन पर्ने जरुरी होइन, आएपछि दिन पुग्छ। त्यस कारणले गर्दा यदि बाहुनवादीहरूले आर्य समुदायले तपाईँ हामी माथि जुत्ताएर फुटाएर राखेको, किनकि उनीहरू यदि दया र माया भइदिएको भए उनीहरूको कानुन 2047 सालमा हिन्दू आर्य, 72 सालमा खास आर्य भनेर सेभ गरिसक्यो, जेठीको माथि कान्छी सोही ल्याएको जसरी। अनि हामीहरूले चाहिँ 47 सालमा जनजाति, 51 सालमा आदिवासी। यसको मतलब अब हामी चाहिँ बाहिरबाट आएको देशै नभएको समाज रे, हामी करोडौँ वर्ष अगाडिदेखि बसेको, उनीहरू 526 वर्ष अगाडि आएको मान्छेले यो देशलाई तन्डकी खाइसक्यो। तपाईँहरूले अब अघि पनि मैले सुनेको थियो, अब कतिपय साथीहरूले अब तिम्रो पार्टी आउँदाखेरि के के दिन्छ त भन्ने कुराहरू पनि भएको थियो। अनि यो यहाँ चियापान कार्यक्रम गर्ने र विभिन्न पेप्सी खुवाउने, रक्सी खुवाउने, राँगा काट्ने, बैनर काट्ने पैसा चाहिँ कहाँबाट आउँदो रहेछ त? त्यो हामीले देख्दैन। हामीले नदेख्नुको कारण यो नै आधेका सच्चाइ हो। तपाईँहरूले सुन्नुहुन्छ? यो म सुनाइदियो, तपाईँहरू सुन्नुहुन्छ? पक्का हो? हेर्नुहोस्, अब बेचेको नदी नालादेखिको नाम लिन पऱ्यो नि, होइन? त्यो मौकामा भन्नुपर्छ, अहिले भनेर हुँदैन। ल है त, गाह्रो नमानिकन सुनाउनु है त। कोशी सम्झौता, मातृका प्रसाद कोइराला, यो को? तामाङ गुरुङ मगर राई लिम्बू हो, कामी तामाङ हो, बाहुन हो कि होइन? गण्डकी सम्झौता बीबी कोइराला, कालापानीमा भारतीय सैनिक राख्ने सम्झौता बीबी कोइराला, शान्ति सेना हात हतियार सम्बन्धी सम्झौता बीबी कोइराला, टनकपुर महाकाली सम्झौता गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, माधव नेपाल बेचेको है। अहिलेसम्म दुईजना त जिउँदै छ। अनि माथिल्लो कर्णाली गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, पश्चिम सेती गिरिजाप्रसाद कोइराला, अरुण तेस्रो गिरिजाप्रसाद कोइराला, सुशील कोइराला। हाम्रो यस्तो नदी नालाहरू बेचेको पैसाले हामीलाई त्यो चारो दिन आउँछ। अनि सङ्घ शासकीय दलको उपहार, सङ्घ शासकीय दलको उपहार त कति रहेछ भने शेरबहादुर देउवा 45 अर्बको मालिक हो, प्रचण्ड 25 अर्बको मालिक हो। जङ्गलमा टाउको जोगाउन गाह्रो भइरहेको मान्छे 25 अर्बको मालिक कसरी भयो? त्यसले हाल्नु जोतेर ल्याएको हो के हो? ढुङ्गा फोरेर ल्याएको हो? हाम्रो रेमिटेन्स लुटेको होइन? अनि केपी ओली शर्मा 15 अर्बको मालिक। विभिन्न कालमा नेपालको भूमि बेचिएको, राणाकालीन समयमा 14,515 हेक्टर, राजा महेन्द्रको शासनकालमा 36,000 हेक्टर, तुलसीगिरी प्रधानमन्त्री हुँदा 1500 हेक्टर, सूर्यबहादुर दुईपल्ट प्रधानमन्त्री हुँदा 309 हेक्टर, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा 389 हेक्टर, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा 1200 हेक्टर, शेरबहादुर प्रधानमन्त्री हुँदा 97 हेक्टर, प्रचण्ड प्रधानमन्त्री हुँदा 58 हेक्टर। प्रचण्डले टक्क बेचेको छैन भन्छ नि, 58 हेक्टर त बेचेको छ नि। केपी ओलीले जनकपुर धारा र मुक्तिनाथको चाबी सुम्पिएको छ मोदीलाई, नरेन्द्र मोदीलाई। यसको चाहिँ कति हेक्टर हो आएको छैन, एक दिन आउँछ त्यो पनि। त्यसकारण यसरी नै भूभाग, हाम्रो भूभाग बेचेर ल्याएको पैसाहरू हामीलाई बाँड्छ। किनकि हामी एउटा गाउँमा जाँदाखेरि, नयाँ गाउँमा जाँदाखेरि त्यो गाउँको कुकुरले हामीलाई घुक्छ। नयाँ मान्छे देख्दाखेरि, नयाँ घरमा जाँदाखेरि घुक्छ, ओइ किन घुकिस्, ल खा भनेर बासी भात अलिकति चारो फालेपछि त्यो कुकुरले हामीलाई पुच्छर यसरी हल्लाएर चाट्छ। चुनावको बेलामा हामीलाई भैँसी काटेर फकाउने बियर, पेप्सी, रक्सी, कुखुरा, बाख्रा भनेको काटेर खुवाउने भनेको हामीलाई एउटा पशु तुल्यमा ल्याएको हुन्छ, हामीलाई एउटा पशु बनाएको हुन्छ। हामीले 2 टुक्रा मासु र 2 किलो रक्सीमा भोट दिएर, 2 रुपियाँ पैसामा भोट दिएर उनले अरबौँ कमाएको हुन्छ। भोलि उनलाई जिताएर पठाउँदाखेरि ल हामीले यसरी जिताएर पठाउँदा तपाईँले हामीलाई विकास गर्नु पर्यो भनेदेखि मैले पैसाले जितेको भए त्यो त ल यो ठाउँमा योजना आएको छ, सिग्नेचर गर्ने भन्दाखेरि मलाई 4 लाख रुपियाँ मेरो नाममा मेरो खातामा हालिदियो भने अब भयो होला भाषा। अब कुनै व्यक्तिलाई अब कुनै कर्मचारीलाई ल यो गाउँमा यसरी योजना हाल्नु पर्यो भने त्यो गाउँबाट भोटै आएको छैन भन्छ। भोट नआएको कसरी जित्यो त्यो? सत्यता हो यो, मेरो कानले सुनेको थियो। यहाँको त्यो स्कुल खोल्ने बेलामा, स्कुलको बाटो खोल्ने बेलामा आइबाजी हो भने भटाउतिर बोल्ने हुन्थे, अब स्कुल बनाउँदैछ बाटो खोलिदिनु पऱ्यो भनेर फलानाबाट भोट आएको छैन भन्छ। त्यो मामुली हो, फलानाबाट भोट आएको पछि त्यसको पोखरी गाउँबाट पनि भोट जितेको हो। त्यस कारणले गर्दा अहिले ऊ पनि मङ्गोलै हो हुन त, तर उसलाई उसको गुरुको बाहुन छेत्री हो, बाहुन छेत्री गुरुको अङ्ग्रेज हो। यिनीहरू परम पुर्खादेखि नै लुट्नु र फुट्नु मात्रै सिकेको छ। अस्तित्व कसरी बचाउने र आफ्नो अधिकार कसरी जोगाउने र समाजमा विकास कसरी गर्ने भन्ने उनीहरूलाई थाहा छैन। उनीहरूले केवल बिल्डरवाला घर कसरी बनाउला, लेन्डर घर कसरी बनाउला, छोराछोरीलाई डाक्टर इन्जिनियर कसरी बनाउला, त्यही मात्रै उसलाई उसको सोचाइ र विचार छ। त्यस कारणले गर्दा हामी अब उनीहरूलाई एकजनालाई कुर्सीमा राखेर हजारौँजनालाई भुइँमा बस्छ, किनकि ऊ एउटा कुर्सीमा बसेर हजारौँजना भुइँमा बस्ने भनेको हजारौँजनालाई झाडा बन्द लाग्यो भने हामीले उपचार गर्ने खर्च कति लाग्छ? तर आफू एकजना भुइँमा बसेर हजारौँजनालाई कुर्सीमा राख्नेलाई मात्रै नेता भन्छ। यो एउटा कुरा म हाम्रो देशभन्दा बाहिरको एउटा कुरा के जोड्न चाहन्छु भने, पहिला सन् 1947मा, 1946-47मा महात्मा गान्धी इङ्ल्यान्डी कालो विदेशीले बेलायतको सेतो विदेशीहरूलाई लखट्दाखेरि बेलायतको सेतो विदेशीलाई लखट्यो लखट्यो, आफू पनि विदेशी हो। अब यो गाउँभित्र, यो देशभित्र सबभन्दा धनी को छ? महात्मा गान्धीले हेर्दाखेरि जवाहरलाल नेहरू देख्यो। जवाहरलाल नेहरू भारतको सबभन्दा किङ रहेछ। जवाहरलाल नेहरूले कङ्गाल कसरी बनायो त महात्मा गान्धीले? उनलाई प्यार बनायो, उनलाई दोस्ती बनायो। अब जवाहरलाल नेहरूले भनेको कुरा गान्धीले मान्ने, गान्धीले भनेको कुरा जवाहरलाल नेहरूले मान्ने भइसकेपछि गान्धीले के गर्यो त्यतिखेर? जवाहरलाल नेहरू जी आप मेरे गाड़ी में बैठो, हम दोनों एक जग्गा घुम्न जाएगा भन्यो। जवाहरलाल नेहरूलाई गाडीमा हालेर एकदम भुक्को ठाउँमा लगाइसकेपछि जवाहरलाल नेहरूलाई के भन्यो महात्मा गान्धीले? नेहरू जी आपके दुकान में राशन पूरा सुबह से खा रहे हो, इधर आदमी को खाना नहीं मिल रहा है, दो चार गाडी गिरा दो, दुई चार गाडी खसा दियो। अब गान्धीको कुरा गर्न सकेन उसले, दुई चार गाडी फसादियो। अनि त्यसको केही दिन पछाडि हामी आज अर्कै ठाउँमा घुम्न जान्छु भन्यो। घुम्न जान्छु भन्दाखेरि लुगा नलाउन नपाएको नङ्गे ठाउँमा ल्याएर खसालिदियो। हेर त, तिम्रो लुगा दोकानमा मुसाले काटिरहेको छ, यहाँ मान्छे लुगै लाउन नपाएर नाङ्गै भइरहेको छ, दुई चार गाडी लगाएर फालिदियो भन्दाखेरि त्यो पनि फालिदियो। अनि एक दिन लग्यो के ठाउँमा, कुन ठाउँमा लग्यो, पानी नभएको ठाउँमा, एकदम मरुभूमिमा लग्यो। पानी लिन जाँदाखेरि बिहान गयो भने रासन पानी बोकेर जानु पर्छ अरे, बेलुका मात्रै आइपुग्ने एक भारा पानी। त्यस्तो ठाउँमा लगेर खसालिदिएपछि तिम्रो दोकानमा पाइप बिग्रिरहेको छ, कुहिरहेको छ, यहाँ मान्छे पानी खान पाएको छैन, यो पाइप खसालिदियो भनेर त्यत्रो इन्डिया मुलुकको किङलाई सुक्को राम कङ्गाल बनाइदिइसकेपछि महात्मा गान्धीले त्यो जवाहरलाल नेहरूलाई भारत मुलुकको प्रधानमन्त्री तिमी चलाऊ भनेर चाबी दिइसकेपछि यसरी चलाउनुपर्छ भनेर सिकाइदिएपछि त्यो जवाहरलाल नेहरू प्रधानमन्त्री जस्तो मरेको दिनमा कातुर किन्ने पैसा नभएर जनतालाई 5 रुपियाँ 10 रुपियाँ उठाएर कातुर किनेर उहाँको सदिगति गरेको। हाम्रो देशमा त्यस्तो चाहिँ नेता चाहियो। एउटा प्रमुख हुँदाखेरि 2 करोड 3 करोड लुट्ने खालको प्रमुख चाहिँदैन हामीलाई। जनताको हो, नेताको हो, सबै बराबर सोच्ने र बुझ्ने नेता हामीलाई चाहियो। किनकि आफू एउटा प्रमुख बनाउनको लागि हजारौँ जनता, हजारौँ दाजुभाइ दिदीबहिनीहरूले मेहनत र पसिना गरेर आजदेखि मेरो गैरीखे तिमीलाई राजीनामा दियो है भनेर चाहिँ सिग्नेचर यस्तो के अरे लेप्ची दिएर पठाएको हुन्छ। हजारौँ जनताको लेप्चीबाट जितेको एउटा कार्यकर्ताले हजारौँ जनताको रिमिटेन्स यसरी लुट्दाखेरि उनलाई सराप नलाग्ला, उनलाई आँसु नलाग्ला? त्यस कारणले गर्दा उनलाई बिचरा शिक्षा त्यस्तै छ। त्यस कारणले गर्दा हामीले अब आफ्नो खान त पर्छ, एउटा हात्तीको पेट भएर खाने होइन, एउटा फिस्टे चराको पेट भएर खाने हो। किनकि नखाइकन त हामी बस्दैन, खाना त खानुपर्छ, भात त खानुपर्छ।
हामी आफ्नो आत्माभन्दा बढी लुट्नु हुँदैन। जिब्रोले काट्न नसक्ने ठाउँमा दाँतले टोकेर खानु हुँदैन। दाँतले टोक्नु भनेको अपराध हो, किनकि जनतालाई त्यसरी लुट्नु भनेको नै अपराधै हो। जनताको भरमा कार्यकर्ता नेता, नेताको भरमा जनता, ढुङ्गाको भरमा माटो, माटोको भरमा ढुङ्गा। यदि जनता नै छैन भने त्यो कसको लागि नेता? यदि नेता नै छैन भने त्यो कसको जनता? हामी त एक हुन पर्यो, सबै एक भएर मात्रै हुन्छ। एक हातले ताली कहिले पनि बस्दैन, दुईटै हात चाहिन्छ। अब मेरो कुराहरू धेरै थियो। अब सबै साथीहरूलाई त्यही छिन्दा पालो दिनु पर्ला भन्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल।